हरि ओम। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। सबैजनाले हातमा फूल लिएर पुष्पाञ्जली वाचन गरौँ सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदैशाङ्गपदा कर्मपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कितकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनां वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गलङ्घयते गृहं यत्कृपां तमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मे ततेजसे यश प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयमुदीरयेत। श्री स्वस्थानी व्रत कथा आरम्भ। सबैजनाले फुल राखेर दण्डवत गरिदिनु। श्री स्वस्थानी व्रतकथाको 26औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै पूर्ण कथा श्रवणको लागि अनुरोधको साथ कथा वाचन सुरु गर्दछु। आउँ सुरु गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त एक दिन नमराजले आफ्नै महतारी गोमा छेउ गएर भने, हे माता, ईश्वरको कृपाले हामी राजा भयौँ। अब आफ्ना राजामा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराऊ र श्रद्धापूर्वक दक्षिणा दिऊ। यस जन्ममा दान धर्म गर्नाले अर्का जन्ममा पाउला। यति नमराजले भनेपछि, हे पुत्र, तैँले भलो भनिस्, धर्ममा चित्त लागोस् भनी मन्त्रीहरूलाई हराएर सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा गरेर पठाउँदाखेरि चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस्। तेरो स्त्री चन्द्रावती नुहाई त गएकी छ, लिन पठाइस्। यति गोमाले भनेको वचन सुनि नमराजले हौस भनी मन्त्रीलाई डाकी, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मणहरू छन् सबैलाई भोजन गराऊ, सामग्री तयार गरेर ब्राह्मणहरूलाई निमन्त्रणा गरी पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। वरुणामा अग्नि स्वामी भएका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरा ससुरा सासूलाई पनि छन्, तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ भनेर मन्त्रीहरूले पनि लावण्य देशका राजाका बारेमा ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाएर सामग्री पनि तयार गरेर चन्द्रज्योति नगर सभामा नवराजका सङ्गीहरूलाई पनि डाक्न पठाएर चन्द्रावतीलाई लिन पठाउँदा निमित्त डोलीहरूलाई यो बोलाउन पठाएर डोलीहरू आई चन्द्रज्योतिलाई लिन पठाएर डोलीहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागेर कसैले यही हो भनेर बताइदिए। घरभित्र पसी बोलाएर चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हो, कहाँबाट आयो भनी सोध्याउनु भयो। ढोकेहरूले ढोका खोलेर नमराज राजाले पठाएको लावण्य देशदेखि आयो भनी बिन्ती गरेर तब चन्द्रावती फेरि सोध्दछिन्, हे डोले हो, तिमीहरूले नमराज राजा भएको आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भयो त्यो मलाई भन भनिन र डोलेहरू भन्दछन्, लावण्य देशका राजा नहुँदा हात्तीलाई मार्न खोजिनु पठाउनु भएको थियो। नमराजा ब्राह्मणलाई देखि हात्तीले सुवर्ण कलशले अभिषेक गरी फुलको माला पहिराई दियो र लोकले दरबारमा लगी राजा तुल्याएर चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगर राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूले वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरे कि उनकी पत्नी भई मै हुँ भनेर डोलेहरूले प्रणाम गरी महारानी चाँडै जाउँ, विलम्ब नगर्नुहोस्, तपाईँका बाबा महतारीलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्तो पठाएको छ, हामीले चिनेको पनि छैनौँ, तपाईँले भन्नु पर्यो भनी भन्दा चाँडै माथि गई आफ्ना बाबा महतारीले नवराजा राजा भएको कुरा आफूलाई लिन आएको र वृत्तान्त कहिन् र तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा दिएर मजा दिउँ भनेर भनिन्। यदि चन्द्रावतीको वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरा पुत्र पनि धन्य अब मेरी छोरी पनि रानी भई भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा दिएर चन्द्रज्योति रानीले हवस् भनी डोलेहरूलाई खाना पिना दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथी सङ्गी भए पनि बिदा भई लावण्य देश जान भनी हिँडिन् र लोकहरूले भन्न लागे कि चन्द्रावतीले आफ्ना पुरुष परदेशमा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी यस्ती अपराध्नी पनि रानी भई कुरा गर्न लागेर चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन् र यस्तो वनभित्र मृग इत्यादि वनचर स्त्री पुरुषहरू सहित भई शीतल ठाउँमा बसिरहे। कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षका फलफुलले शोभायमान भएका, भ्रमर र सुधाकर भई यिनले गुन्जायमान यस्तो वनमा पुग्दा ढोकाबाट कोही अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ केही पर खाना केही पाए खाना आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानीले डोको अडाई चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनेर हेर्न गएर अप्सराहरू नगिच पुगेर तिमीहरू को कहाँबाट आयो, कुन देवताको व्रतले पूजा गरिरहेको छौ भन्ने डोलेहरूले सोधेर अप्सराहरूले भने, हे मनुष्य हो, श्री स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ, हाम्रा स्वर्गका अप्सरा झैँ भनी बताएर यति अप्सराहरूको वचन सुनि व्रतले हामीलाई पनि गर्न हुन्छ कि हुँदैन डोलेहरूलाई सोधेर अप्सराहरूले किन नहुनु भन्दा डोलेहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस्। त अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराएर अर्काको दुःख बारी ज्याला लिई राखेका द्रव्य भेटी चढाएर दुःख गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कुर्ला सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप र दरिद्र शोक सन्तति नाप हुँदै जाला र अन्त्यकालसम्म दिव्य देह भई कालान्तरमा बस्न पाउला। बाटो लागेका तिमीहरूले जति श्रद्धा गरे पनि व्रत गर्यौ धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएर डोलेहरू पनि त्यहाँदेखि फर्की चन्द्रावती भएको ठाउँमा आई हाजिरी हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रावती लावण्य देशगमन नामं षष्ठो विश्वोध्याय समाप्त। यति सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुल लिई मङ्गल चरण सँगसँगै स्तुति गाउनुहोला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्र वीणा या वीणा वडदण्ड मण्डित करा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसिन्धुर्वात् बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणेति समर्पयामि। नारायणेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी व्रत कथाको जय, श्री महादेवको जय, सतीदेवीको जय, जय जय श्री राधे श्याम।